बनाएको हो, पेश गरेको हो। संसदमा छलफल भएपछि सामान्यतया यो मनी बिल भन्छ, यसलाई चाहिँ संशोधन गर्ने चलन छैन, तर यसलाई आवश्यकता अनुसार चेन्ज गर्न, अमेन्ड गर्न असाध्यै महत्त्वपूर्ण विषय आयो भने यसलाई जहिले पनि चेन्ज गर्न सकिन्छ। र गत वर्ष यसपालि हामीले 3-4 वटा त्रुटिहरू औँल्यायौँ। गत वर्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले 73वटा त्रुटिहरू लिएर आएको थियो। त्यसैले यो इतिहासमा पहिलोपल्ट जस्तो जुन हाउगुजी सिर्जना गरिएको छ त्यो सरासर गलत हो। अब आउँ नियतमा र जनताको पक्षमा गरिएका ती सच्याइहरू थिए कि थिएनन् भन्नेतिर। के सच्याइ हो त? यही हो पाना, यसको अलिकति म व्याख्यासहित यहाँ कुराहरू राख्न चाहन्छु। पहिलो सच्याइएको एउटा भन्सार दर छ। यो भन्सार दरको हजुरहरूले यसको पछाडिपट्टि हेर्नुभयो भने कोडहरू हुन्छ, हार्मोनाइज कोड HS कोड 4202 मा अहिलेसम्म के रहेछ भने बाहिरी भाग प्लास्टिक वा कपडा पदार्थ भएका बाकस सुटकेसहरू, यो एउटा प्रडक्ट भयो। यसको कोड छ 4202.12.90। फेरि भने मैले प्लास्टिक वा कपडाले बेरिएको बाकस सुटकेसहरूको एउटा आइटम छ। त्यसमा भन्सार कति लाग्ने गर्थ्यो? 30% लाग्ने रहेछ। प्राय बाहिरबाट आउँछ यस्तो सुटकेसहरू, हाम्रो भन्सार 30%। यसपालि विभिन्न छलफल हुन्छ नि, राजस्व परामर्श समिति, सारा सरोकारवालाहरू छलफल हुँदा यो हस्पिटल लाइनका साथीहरूले आएर के भन्नुभयो भने यो भ्याक्सिन र ब्लड क्यारी गर्ने, रगत र भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र रगत बोक्ने जुन क्यारियर हुन्छ झोला, त्यसलाई पनि यसैमा वर्गीकरण गरिएको रहेछ। केमा वर्गीकरण गरियो? प्लास्टिक र कपडा पदार्थ भएका बाकस वा सुटकेसमा वर्गीकरण गरिएको रहेछ। भन्सार कति लाग्यो? त्यत्रो ज्यान जोगाउने कुराहरूमा 30% लागेको छ। भनेपछि एउटा मानवीय आधारले पनि त्यसमा चाहिँ भन्सार अलिकति कम गरिदिनुहोस् न भन्ने जुन बहस आयो, भनेपछि ल यसलाई 15 गरिदिउँ न त भन्ने क्रममा एउटा उपशीर्षक सिर्जना गरियो। 42.2 यो 12बाट त्यसलाई झिकेर यो भ्याक्सिन र ब्लड क्यारी गर्ने क्यारियरलाई चाहिँ छुट्टै उपशीर्षक बनाएर त्यसमा चाहिँ 15% लगाइयो।